गाउँ पुरै उस्ला डुम्म। बिहान बिहानै 7 बजेको भ्यू। टक्क चिया खाँदैछु है। कसले बाइक ड्युटी पारेर कत्रो पानी पऱ्यो हिजो। आमामामा गाउँमा त बवाल पानी पर्दो रहेछ, केही देखाएन। यहाँ छ है।
हेलो हेलो सबैजनालाई welcome back to my channel है। म चाहिँ अब आज गाउँबाट काठमाडौँतिर लागेँ। बन्द छ भनेको थियो, त्यही भएर नहिँड्ने भनेर आज बसेर भोलि जाने भनेर बसेको। अब अहिले कहाँ भन्ने सुनेर अनि हिँड्न लागेको। अहिले त 11 बजेर 10 मिनट गइसकेको छ। अब जति बजे पनि बज्छ, अब हिँड्ने भनेर हिँड्न लागेको। यहाँ माथि एकजना साथी पनि छ, उरो म जाने भनेर उहाँ अब फेरि म फेरि बाहिर जान्छ क्या, त्यहाँ एकजनालाई लिएर जानुपर्ने छ। अहिले भर्खर म त्यहाँ सलेन्डा दुईचोटि गएर आएको, उहाँ तर त्यो खोलासम्म। अब अहिले फेरि त्यही बाटो तिनचोटि हुन्छ अहिले यो बाटो जाने आउने मात्र। आज लगाएर अब अस्तिकै बाटो हो, धेरै के देखाइरहने बाटोमा। अब बाटोको हालत के छ, पहिरो गएर जाम भने हिजो अस्ति नन पानी परेर ल्याङ खा जान्छ भने क्या हेरौँ। अब यहाँनिर छ क्या हस्पिटल एउटा ठाउँमा, यहाँनिर मेन हस्पिटल अरे। यो ठाउँबाट दोस्रो ठाउँ पर्छ, यहाँनिर छ हस्पिटल मेन भने। ल फस्यो, कहाँ छ अब शङ्कर? अब यहाँ फेरि बाटो यस्तो हिलो छ नि, आमामामामा कस्तो हिलो छ भने यहाँ बाटो। ए म हिलो हिलो हालिदिनु पऱ्यो लामा, क्यामेरा गाह्रो भयो त। कहाँ हो तिमी भने? हिलो त हिलो छ तर आउँछ होला, त्यहाँ त आउँछ ढुक्क। ल आइपुग्यो, यहीँ हो भर्खर त्यहाँ आइपुग्यो। पार नहुन्छ चाहिँ डर लाग्छ, तर मस्त जाने यार भन्न त। तर बिहान मैले स्कुटर पनि यही बाटो लान्छ, तर स्कुटर चाहिँ मैले बिहान छुन्छ ल्याएको थिएँ नि त आनन्दले जोगाइ जोगाइ। बाइक त बिच बिचमा जाँदा हाल्दैन नि, मजा आउँछ रहेछ। डर हो नि त होइन, त्यति त हुनै पऱ्यो नि। अब यहाँ अगाडि एकछिन कुरेर बस्नु पऱ्यो। ल केटा हामी चाहिँ अब हिँडेको, शङ्करले पनि आयो पछाडि छ केटो। ट्याक्क अब दुईजना सर र मलेको सामान सँगै हुन्छ। मलेकोबाट म फेरि भित्र जान्छ क्या, त्यहाँ एकजना साथी आउँछ किन अब त्यो कहाँसम्म आउँछ भन्ने कुरो थाहा छैन। ट्याक्क उसलाई लिएर जान आउनुपर्ने छ सर र 11:30 हुन लागिसक्यो है। उयो हाम्रो केटो अगाडि ट्याक्क नयाँ नयाँ साइकल रहेछ हाम्रो शङ्कर दादाले। सबजना त्यो यता योभन्दा माथि दुईचोटि आएको, आउनु जाने गरेर यहाँ काकाहरूलाई छोडिदिएर आएको ससुराली। अब फेरि अब काका लिन जानुपर्छ, काका जाने रे। केटा गाउँको बाटोमा एउटा उहिले हान्ने भाइ मासु कत्रो उड्यो हौ, झन्डै नफर्क्या भएन। बाङ्गो बाङ्गो गयो। अगाडिको सिन कस्तो बवाल देखिरह है। अहिले म यहीँ आउने भने यत्रो लामो बाटो आयो, दुईचोटि ओर्लियो, तिनचोटि भयो अब। ल केटा म चाहिँ यहाँ धादिङ आइपुगेको थिएँ, धादिङ गएपछि पेट्रोल हाल्नु बस्दैछु। अब यहाँ लाग्ने के पेट्रोल हाल्ने प्याक सबजना हच्चामा हिँडेको यो कसैलाई थाहा थिएन बाटो खुल्छ भनेर। 10 बजीतिर बाटो खुल्यो अरे भनेर थाहा पाएपछि हिँड्ने अब सब मान्छेहरू। मलाई थाहा मुगलिनमा हरेक साथी मुगलिन पुगेर त्यसलाई लिएर जानुपर्छ। कस्तो हल्को हुने अरे चलाउँछ बाइक, झन्डै जान लागेको थिएँ। यहाँ छोडिदिउँ क्या हो। ओए माथि गएको छैन आएको।
Mentally and physically, study them religiously, so I don't repeat history. And people won't admit to me they don't want a victory. Bad enough to get a C, they'd rather just go leave it be. And oh, this journey I've been on since 13, working hard and learning, never stopping searching. Yeah, it's burning, all this passion hurts me. I took action working, writing down these words.
No, I'm not okay, I just wanna be something. I don't wanna be nothing, living all alone. No, I'm not alright, I'm just barely getting by. But I'll tell you I'm just fine, so you leave me alone. They say I'm way too obsessed and I've got nothing left, and I'm not quite there yet, but those words they'll regret, 'cause I've got something left and I'm not giving in. I will not let them win, I won't stop till the end, no.
बल्ल म चलाउन आँटेँ क्या। ओए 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 मार्लास मादरचोद। के भन्ने यस्तोहरूलाई अब यता कहिले हुन्छ है नर्मल हो यस्तो चिजहरू। मान्छेहरूले ओभर रियाक्ट गरेर त हुँदैन। तर यस्तो नदेखिने ठाउँमा चाहिँ अन्धो हिँड्न भएन। यो पनि पहिरो गएको छ हिजो अस्तितिर। त्यसमा धेरै बस्नु हुँदैन, खाइदियो भन्दा त त्यहाँबाट त्यसले सब पहिरो गएको छ नि त्यहाँ। त्यो ढुङ्गा छ पहिरो अनि है त्यसमा त बनाउने कुरा हो, रिस्की हुन्छ। कुरा हो। मुगलिन आइपुगेँ म भर्खरै। हालत यस्तो छ है, यस्तो छ है, अति हिलो बाटो। बाइकको हालत डेबिट नतनिकन आएको आज त। केटा म त भर्खर आइपुगेँ यहाँ। मुगलिन अहिले एउटा खाँदैछु यहाँ ट्याक्क भएर। टिका त पुरै उदानु भएछ, बाइक पछाडि छ ऊ। हिलो भए बाइक पनि हेर्न पनि भए ट्याक्क गोप्रो चार्ज भएर टुप्पो भएको छ, यो आएन क्या अब। टुप्पो भएको छ र आइदिएर क्या अब। चाबीले हान्नु पऱ्यो अब। क्यामेरा राखेर हान्छु फेरि ब्याटो झऱ्यो भने टेन्सन। बल्ल पाल पऱ्यो यहाँ ज्याकेट। ल केटा अब चाहिँ हिँड्न लागेको, म रेडी भएँ। मोमो खाजा रेडबुल सेडबुल खाएर अब हिँड्न लागेको। साथी नै आइपुग्यो पछाडि बाइकमा, फेरि ब्याग पनि ट्याक्क बाँधेपछि दुईजना अट्ने मिल्ने गरेर अब बिस्तारै लाग्नुपर्छ। अब 4 बज्यो, उहाँ पनि टाइम लाग्छ। अब हिँडेको यहाँबाट 4:10 भएछ। अब यहाँबाट काठमाडौँको यात्रा कति छ हौ यहाँ काठमाडौँ? 105 किलोमिटर रहेछ यहाँबाट। जानु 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 जानु। 105 किलोमिटरको सफर अब यहाँबाट। 4:10 भयो। 5, 6, 7, 8, 4 घन्टा लाग्यो पनि 8 बजी त पुगिन्छ काठमाडौँ। मजाले आनन्दले बिस्तारै माथि त्यहाँबाट। अहिले चाहिँ एकछिन भएको थियो, अब त अगाडि मान्छे पनि छ ढुक्क हो। 5 बजी लागेको हो, 5 बजी 5 मिनट बाँकी थियो, बबाल घाम लागेर आयो। झन् पानी पर्छ नआउने सब भन्छ, मौसम विभागले भनेको भएन, यस्तो मजाको घाम लागिरहेको आज, खतम घाम आज। पानीको त छिटो नि परेन आज त, राम्रै हो पानी नपरे। पानी परेर कति दिन बन्द हुन्छ। हिजो आज र भोलिसम्म पुरै बन्द भन्थ्यो, झन् पानी परेछ। घाम लागिरह्यो झलल 5 बजीसम्म।
I'm different, so she wanna go for the team, that's cool. Gotta fuck me first, baby. I'm living Hollywood signs, Hollywood lies.
कस्तो मजाको घाम लाग्यो।
Everything seems to be alright. Everything seems to be a-okay, but everything's wrong on the right side. Everything's wrong on the right side.
म यो बाटो ठ्याक्क यो बाटोबाट
I can't feel shit on my left side. That's the best side.
अब आइपुग्यो Kathmandu.
Percocet, codeine, that's the best high.
अब 64 kilometre रहेछ।
That's the best way to die.
एकचोटि हेर्न पऱ्यो थोरै छ होइन।
Ain't no such thing as a fucking time.
आदिले चाहिँ कहाँ ढकला लडाइहाल्छ नि,
Nighttime under the sunshine, in the dark.
होस् हाल्नु पर्दैन त, अहिले उता गएर हालौँ ल।
So my
त्यो धुनी बेसी के आदि त रहेछ, नदेखिया रहेछ। के भयो मान्छे मरेछ नि त ल। Rest in peace. Beautiful soul. ट्याक्क दसैँ मानेर दसैँ छोड्नु भएछ। ओए केटा त बबाल छ त, कस्तो मजाको केटा तर
Just glad that I can breathe. Yeah. I'm trying to realize it's alright to not be fine on your own.
कति हाल्ने? ट्याङ्की फुल गरिदिनु त। धेरै हुन्छ, धेरै हुन सानो हुन्छ।
धेरै नजाला है।
अँ धेरै जाँदैन, ठिक्क बाहिर नझरोस् तात्यो।
These last few weeks have been exhausting.
सबैले राम्रो छ
I'm lost in my imagination.
5 लिटर ट्याङ्की हो यो?
सानै छ।
And there's one thing that I need from you.
50 आउँछ
Can you come through?
ठिकै छ, फुल हाल्यो। ठ्याक्कै 6 बजे त। अँध्यारो त भइहाल्यो,
Ain't got much to do.
अझ एक घन्टा जति लाग्ला। यही स्पिडमा जानु पायो भने त एकछिनमा हुन्थ्यो, एक घन्टामै पुगिन्थ्यो पनि होला।
Scrolling patiently.
अब यसको लाइट छैन, त्यो भएर बिस्तारै हिँड्नुपर्छ, हल्का टाइम लाग्छ। पेट्रोल मात्र कति हालेँ मैले आमामा, उता 600को घरमै, अनि उता धादिङमा फेरि 600को, 6 दुना 12, अघि 575 र 600 नै अरू 6 3 18, अहिले फेरि 6को 34, 2400को तेल लाग्यो यार। ल ल 300 पुगिन्छ त मलाई, 300 अथवा 350 भनौँ न, अलिकति उता शङ्का छु। झमक्क रात परिहाल्यो केटा हो। अब यसको त्यसले आँखा देख्दैन यो बाइकले, यसको आँखा अन्धो छ, केही देखिँदैन यसको लाइटले। झार्केबाट छिर्ने बाटो यतै होइन भने उयो हो त यार, हो त्यहाँबाट हो, त्यहाँ जानुपर्छ यार। यहाँबाटै छिर्नु पऱ्यो। लगातार हुन्छ यो बाटो त, यसको लाइटले केही पनि देखिँदैन, बिस्तारै जानुपर्छ अब। ट्याक्क जुम्ला अन्त पुरै उज्यालो हुन्छ, तर जुम्ला बादलले पुरै छेल्दै गोप्रोमा झन् अँध्यारो देखिन्छ। हेर्दा मैले बाटो त देखिरहेको छु कि अलिअलि, गोप्रोमा चाहिँ केही पनि देखिँदैन क्या, अँध्यारो देखिन्छ। म चाहिँ यो कारको पछि पछि हिँडिरहेको छु केटा, यसको सारामा, यसको लाइटले हेर्दै यो अघि अघि होइन, म पछि पछि हिँडिरहेको छु। छन् चाहिँ अहिले बाटोमा केही पनि छैन, पुरै सङ्गै हो, तैपनि ऊ त्यसको लाइट देखिरहेको छ, त्यही भएर पछि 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 हिँडिरहेको छु। देखिन्छ त्यसको पनि देखियो, तर मधुरो देखिन्छ क्या। ल केटा अब आइपुग्यो सिधा पाइलाको यता, अब आइपुग्नु लाग्यो माथि टपमा। ट्याक्क यहाँ पछाडि पछाडि गाडीहरूकै सारमा बिस्तारै हिँडिरहेको छ यहाँ। यहाँ त ट्राफिक रहेछ ल, यहाँ खडा पार्यो। यहाँ आइपुगेर यो पुलिस बिटमा अब आइपुग्यो सिधा पाइला। ऊ काठमाडौँ भ्याली देखिन थाल्यो। यहाँ बसेर चिया खानु हुन्थ्यो, रात पर्छ होस्। अब झगडा छ कहिले घर गएर पुल्चोकमा लडौँ भए। ल आइपुग्यो सिधा पाइला, ठ्याक्कै 7 बजेछ, ठिक्क 1 मिनट बाँकी छ। सिधा पाइला काठमाडौँ देखियो हेर गाडीको लाइनहरू। ठ्याक्क अब 7:10तिर घर पुग्ने भयो। ल ल 6:30तिर आइपुग्नु रहेछ म, बाटो उज्यालो भयो, 6:30 झन् अझ चाँडै हुन्छ होला। गाडीको सारा बिस्तारै आयो। ल अब आजलाई यति नै केटा हो, अब ज्यान अति थाकिसक्यो, अरूभन्दा नि कहिले पुगेर रेस्ट गरौँ भए।